दरबार हत्याकाण्डको फेरि छानबिन गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। परिवर्तित तालिका अनुसार नयाँ बजेट निर्माणको तयारी सुरु। आफूहरू सत्ताधारी हुँदा दुर्गा प्रसाई जननेता भएर निस्किएको झलनाथ खनालको टिप्पणी। नेकपा एकीकृत समाजवादीले सरकारलाई भन्यो सहकारी समस्याको विकल्प दिनु, भ्रष्टाचार विरुद्धको अभियानमा बहाना नखोज्न आग्रह। सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। सुर्खेत प्रहरी भन्छ पञ्चसिंहलाई पक्राउ गर्ने तयारी छैन, दोषी भनिहाल्न मिल्ने अवस्था नरहेको जिकिर। मिटर ब्याज पीडितले न्यायका लागि फेरि काठमाडौँसम्म पैदल यात्रा गर्ने। आफूले पार्टीमा फरक मत राखेर ठिक गरेको र गुटको पछि लाग्दा थाङ्नामा सुताइदिन्छन् भन्ने आफूले पहिल्यै बुझेको मधेसबाट गगन थापाको जिकिर। ललितपुरमा जर्मनी नागरिकको लडेर मृत्यु भएको आशंका। धरान उपमहानगरपालिकाले स्थानीय आविष्कार केन्द्र खोल्ने। आफ्नै 100 बेडमा अस्पताल नभएका कलेजहरूलाई नर्सिङ पढाउन दिने सहमतिको निर्देशनमा तोसेमा कार्कीको लिखित असहमति। सरकार सञ्चालन गर्नेहरूले नेपाली जनतालाई शिरमा राखेर काम गर्नुपर्ने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। प्रहरी निजामती कर्मचारी कुटाकुट प्रकरणको छिनोफानोमा विलम्ब, छानबिन समितिको म्याद थप, कर्मचारीहरू कालोपट्टि बाँधेर काम गर्दै। कलाकारले चुरोट र मदिराको विज्ञापन खेल्न नहुने भुवन केसीको भनाई। कृषि समितिको बैठकमा आर्जु राणामाथि खनिए प्रेम सुवाल, यस्तो भयो सवाल जवाफ। सलोनले बनाउने युनिभर्सिटी अफ गुन्डाजबाट कमब्याक गर्दै सलिन। यसरी पाएको थियो रत्न राज्य माविले कक्षा 11 को सञ्चालकको अनुमति। प्र भन्छन् आर्थिक लेनदेन छैन, निस्वार्थ भावनाले काम गरेको हो। अबको 5 वर्षमा नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको मन्त्री बस्नेतको जिकिर। मेक्सिकोमा विमानको आकस्मिक ढोका खोलेर पंखामा यात्री हिँडेपछि यस्तो भयो, सोबारे जानकारी। तातो पानीमा आनन्द र उपचार एकैसाथ, प्रवेश शुल्कबाट 1 करोड बढी कमाई। र पुलिस प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा पुग्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 16 गते मंगलबार, जनवरी 30 तारिक शहीद दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताउनु भएको छ। सोमबार दिउँसो 12 को सिमारा विमानस्थलमा संचारकर्मीसँग कुराकानीमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्थाका विरुद्धमा उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई पनि नभएको स्पष्ट पार्नु भएको छ। सरकारले परिवर्तन कार्यतालिका अनुसार बजेट निर्माण प्रक्रिया सुरु गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरी सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अगाडि बढाएको हो। अघिल्लो साता बसेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद सचिवालय बैठकले संशोधित तालिका अनुसार सबै मन्त्रालय र निकायबाट बजेट सम्बन्धी तयारी सुरु गर्ने निर्णय गरेको हो। सरकारले उक्त ऐनमा गरेको संशोधनले स्रोत अनुमान माघ मसान्तरभित्र सक्ने र स्रोत सीमा निर्धारण प्रतिवेदन पेश गर्ने मिति 7 गते फागुन तोकेको छ। बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकतामा संसदमा प्रस्तुत गर्ने मिति बजेटको 3 महिना अगाडि हुने गरी तोकिएको छ। बैठकले संशोधित कार्यतालिका अनुसार नयाँ बजेट गर्ने तयारी पनि गरेको छ। सचिवालय बैठकले आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम मस्यौदा 15 फागुनभित्र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पठाउन समेत मन्त्रालय र निकायलाई समेत ताकेता दिएको छ। यस्तो नीति तथा कार्यक्रम यथार्थपरक र कार्यान्वयन योग्य हुनुपर्ने बैठकको निर्णय रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूहरू सत्ताधारी पार्टी हुँदा दुर्गा प्रसाई जननेता भएर निस्केको टिप्पणी गर्नुभएको छ। केन्द्रीय परिषद बैठकलाई सम्बोधन गर्दै जननेतामा आक्रोश बढ्न थालेको बताउनु भएको छ। उहाँले भन्नुभयो, जनताको विरोध मात्रै होइन, अहिले आक्रोश बढ्न थालेको छ। ती दुर्गा प्रसाई भन्नेले नेतृत्व गर्दा 10-12 हजार मान्छे निस्के, लाजमर्दो उनै पो जननेता भइदिए। त्यो ठाउँमा कम्युनिस्ट पार्टी हुनुपर्ने हो कि होइन प्रश्न गर्नुभयो। मिटर ब्याजीहरू 11 दिन हिँडेर आएर राजधानीमा हडताल गरे, खोइ कम्युनिस्ट पार्टी त्यहाँ? हामी त्यो वर्गको पार्टी हौ, तर हामी सत्ताधारी पार्टी भयौं। सत्ताधारी पार्टी त्यसरी जान नमिल्ने। उहाँले कम्युनिस्ट आन्दोलनमा भएको कमजोरीलाई सच्याएर पुनर्गठित पार्टीको रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीले 24 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। केन्द्रीय परिषदको दोस्रो बैठकबाट विभिन्न समसामयिक विषयवस्तुमा प्रस्ताव पारित भएको हो। महासचिव घनश्याम भूषालका अनुसार एनसेलको सेयर न्यून मूल्याङ्कन गरी बिक्री गर्ने र अरबौं रकम करछली गर्ने संगठित प्रयत्न गरेको घटनाप्रति बैठकले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यसबारेमा सत्यतथ्य खोजी गरी आर्थिक अपराध गर्न दुरुत्साहन गर्ने गराउने जोसुकैलाई पनि पत्ता लगाई कानूनी कारबाही गर्ने र एनसेलको स्वामित्व सरकारमा ल्याउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरिएको छ। बैठकले सहकारी क्षेत्रमा दिनानुदिन संकटग्रस्त बन्दै गएको भन्दै आफ्नो पार्टी गम्भीर चिन्ता व्यक्त गर्दै कतिपय सहकारी संस्थाहरूले अधिकारको दुरुपयोग र बचतकर्ता अपचलन गरी जनताको ठूलो धनराशिमा आंशिक तथा वित्तीय अपराध गरेको दुखद घटनाहरू सार्वजनिक भइरहेकाले सहकारी क्षेत्रमा आर्थिक अनुशासन कायम गर्न र जनताको सम्पत्ति डुब्न नदिन नेपाल सरकारले सशक्त अनुगमन गर्न तथा आवश्यक कानूनहरूको निर्माण गरी सही दिशा दिन पनि माग गरेको छ। मुलुकको लिम्पियाधुरा तथा कालापानी लगायतका क्षेत्रबाट भएको अतिक्रमणको विरोध गर्दै पार्टीले अतिक्रमित भूमि फिर्ता गर्न नेपाली जनताले दबाव बढाइरहेका बेलामा पनि एकबद्धता जनाउँदै सो क्षेत्रमा फिर्ता गराउन सरकारलाई प्रभावकारी कदम चाल्न पनि ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अगाडि बढ्ने बताउनु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित विशेष आर्थिक क्षेत्र सेजको अवलोकन भ्रमण पश्चात स्थानीय व्यवसायीसँग सोमबार अन्तर्क्रिया गर्दै उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाउनमा जोड़ दिनुभएको हो। निजी क्षेत्रलाई संलग्न नगराई सेज परियोजना सफल हुँदैन, सरकार निजी क्षेत्रको साथमा छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, रुग्ण उद्योग सञ्चालन हुन्छन्, विशेष गरेर आर्थिक क्षेत्रलाई महत्व दिएर निजी सरकारी समझदारीमा पनि उद्योग सञ्चालन गर्नुपर्छ। सेजले उत्पादन र निर्यात प्रवर्धनका लागि सहयोग पुर्याई देशको समृद्ध बनाउनका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्नेमा पनि प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभयो। जिल्ला अदालत सुर्खेतले 15 दिन अगाडि एक युवकको हत्या अभियोगमा नेकपा माओवादी केन्द्र निकटको विद्यार्थी संगठन केन्द्रीय अध्यक्ष पञ्चा सिंह लगायत 6 जना विरुद्ध 10 दिन अगाडि पक्राउ पुर्जी जारी गर्यो, तर निजलाई पक्राउ गर्न प्रहरीले खासै तत्परता देखाएको छैन। कालीकोटका 17 वर्षका राजबहादुर मल्लको हत्यामा संलग्न रहेको आरोपमा उनी लगायतलाई पक्राउ गर्न अदालतले गत माघ 5 गते शुक्रबार अनुमति दिएको थियो। सिंहलाई सुर्खेत प्रहरीले फरार आरोपीको सूचीमा राखेको छ, तर उनी दैनिक जसो सार्वजनिक कार्यक्रममा सहभागी भइरहेकी हुन्छन्। केही दिन अगाडि उनले आफू फरार नभएको र प्रहरीले बोलाए जाने बताएकी थिइन्। जिल्ला प्रहरी कार्यालयका सुर्खेत प्रहरी नायक उपरीक्षक लक्ष्मण बहादुर साईले उक्त घटनाको मुख्य अभियुक्त भनिएका व्यक्तिलाई पक्राउ नगरिएसम्म सिंहलाई पक्राउ गर्न नसकिने बताएका छन्। पक्राउ पुर्जी जारी हुन साथ दोषी भन्न नमिल्ने पनि उनको तर्क रहेको छ। उनले भने, मुख्य प्रतिवादी भनेको एकजना हो, सुरुमा जसको नाममा जाहेरी पर्यो उही मुख्य अभियुक्त हुनेछ, अरू पछि थपेको जाहेरीको नाम आएका हुन्। पक्राउ पुर्जी दिने बित्तिकै दोषी हुँदैन। अनुसन्धानका मुख्य प्रतिवादी भारतमा रहेको भन्ने छ। हामी अनुसन्धान गर्दैछौँ। उक्त घटनामा खुकुरी प्रहार भएको भनेर किटानी जारी गरिए पनि मुख्य आरोपीमाथि अनुसन्धान गरेर फेला परेपछि मात्रै सिंहसहित अन्य व्यक्तिलाई पक्राउ गर्न सकिने डीएसपी सिंहको भनाइरहेको छ। मिटर ब्याज पीड़ितले न्यायका लागि फेरि काठमाडौँसम्म पैदल यात्रा गर्ने भएका छन्। सोमबार झापाको काँकडभिट्टामा पत्रकार सम्मेलन गरेर उनीहरू पैदल यात्रा गर्न लागेको जानकारी गराएका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले मंगलबार झापा र कञ्चनपुरबाट एकैसाथ पैदल यात्रा गर्न लागेको बताउनु भएको हो। आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेको कारणले पनि सरकारलाई सुनाउनका लागि फेरि हिँडेर काठमाडौँको शान्तिवन वाटिका पुग्न लागेको उहाँले बताउनु भएको छ। झापाको काँकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट एकसाथ पैदल मार्ग सुरु गरेर दुवैतर्फको टोली चितवनमा भेट हुनेछ। चितवनबाट संयुक्त रूपमा काठमाडौँ छिर्न कार्यक्रम रहेको कुशवाहाको भनाइरहेको छ। मंगलबारबाट सुरु हुने पैदल यात्रामा 15 दिनपछि काठमाडौँ पुगिनेछ। यसअगाडि मिटर ब्याज पीडित महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ पुगेका थिए। उनीहरूका समस्या समाधान गर्न सरकारले जाँचबुझ आयोग पनि बनाएको थियो। आयोगले भने छानबिन पनि गरिसकेको जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभाको उम्मेद्वार चयनमा आफूले फरक मत राखेको र ठिक गरेको बताएका छन्। सप्तरी सदरमुकाममा कांग्रेस अभियानको क्रममा त्यहाँको नेता कार्यकर्ताहरूले मधेसका मान्छेहरूलाई अवसर नदिने, कोटामा सीमित गरिदिने भन्दै प्रश्न उठाएपछि उनले आफूले फरक मत राखेको सुनाएका छन्। उनले भने, राष्ट्रिय सभाको निर्वाचनमा पार्टीले महामन्त्री जस्तो जिम्मेवार पदमा रहँदा केही विषय उठाएर मैले फरक मत लेखेको कुरा ठिक लेखेछु भन्ने लागेको छ। तपाईँहरूले जे कुरा उठाउनु भएको छ मेरो फरक मतको मूल विषय पनि त्यही थियो। अब यहाँबाट गइसकेपछि मैले सभापति र अरू साथीहरूलाई काठमाडौँमा तपाईँहरूलाई लागेको जस्तो होइन रहेछ है, म मधेस घुमेर आउँदा जबरजस्त माग र गुनासो रहेछन्। पार्टीले काम गर्ने विषयमा मैले जोरदार ढंगबाट राख्नुपर्छ, राख्ने मात्रै होइन गराउने पनि हो, थापाको भनाइ छ। उनले पार्टीको निर्णयबाट सिंगो देशको प्रतिनिधित्व गर्छौं भनेर कांग्रेसले देखाउनु पर्ने पनि बताएका छन्। महामन्त्री थापाले काठमाडौँमा ठूला नेताहरूको गुटमा लागेर केही काम पनि नभएको बताएका छन्। सबैले आफ्नो घर वरिपरि घुमाएर तपाईलाई थाङ्नामा सुताइदिने हो, त्यसैले आफ्नो घर आफै बलियो बनाउनुपर्छ उनको भनाइरहेको छ। ललितपुर महानगरपालिका 16 नगबहालमा मृत अवस्थामा भेटिएकी जर्मनी नागरिकको लडेर मृत्यु भएको आशंका गरिएको छ। घटनास्थलको प्रारम्भिक जाँच र फरेन्सिक विज्ञसँगको छलफलपछि प्रहरीले जर्मनी नागरिक एडिल एचडीको लडेर मृत्यु भएको हुन सक्ने आशंका गरेको हो। यद्यपि मृत्युको आधिकारिक कारण भने पोस्टमार्टम रिपोर्ट आएपछि खुल्नेछ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालका अनुसार उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंजमा पठाइएको छ। विदेशी नागरिकको हकमा पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल नै पठाउने गरेका।
छौं। अन्यको पाटन अस्पतालमा नै जाँच हुने गरेको थियो, उहाँको भनाइरहेको छ। बिहान 8 बजेतिर ग्रीन तारा हेरिटेज होम एन्ड अपार्टमेन्टलको दोस्रो तलामा उनी मृत भेटिएको र प्रहरी त्यहाँ पुगेको थियो। त्यसक्रममा उनको टाउकोमा सानो चोट देखिएको थियो। त्यसबाहेक शरीरमा अन्य कुनै पनि चोट नदेखिएको अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार बिहान 8 बजेतिर जति पानी तान्दा पनि ट्याङ्की नभरिएको भन्दै अपार्टमेन्टकी हाउस किपर सञ्चालक समक्ष पुगेकी थिइन्। बिग्रियो कि क्या हो भनेर माथि हेर्न जाँदा दोस्रो तलाबाट पानी चुहिरहेको रहेछ। अपार्टमेन्ट सञ्चालकले प्रहरीसँग बयान दिँदै भनेका छन्, त्यति बेला मृतक महिलाको कोठाबाट पानी आइरहेको देखेपछि ढकढक्याउँदा नखुलेपछि अर्को चाबीले कोठा खोलिएको थियो। त्यस क्रममा उनी लडिरहेको अवस्थामा मृत फेला पारिएको थियो भने धारा खुला थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार त्यसपछि भने अपार्टमेन्टबाट प्रहरी कन्ट्रोलको टेलिफोन नम्बर 100 मा खबर पुगेको थियो। मृतक महिलाको शव एउटा कुर्सी नजिकै फेला परेको थियो। रिभल्भिङ चेयर नजिकै उहाँको शव भेटिएको हो। कुर्सी ढलिरहेको अवस्थामा थियो। एक अधिकृतले भने नजिकै ग्रानाइटको किचनको टेबल जस्तो पनि छ। कुर्सीमा चढेर माथिबाट केही निकाल्न खोज्दा चिप्लेर लडेको हुन सक्ने स्थिति देखिएको छ। प्रहरीले घटनास्थलमा केनाइन शाखाबाट तालिम प्राप्त कुकुर पनि लगेको थियो। यद्यपि कुकुरले कुनै पनि संकेत भने गरेन। सुनसरीको धरान उपमहानगरपालिकाले आविष्कार केन्द्र खोल्ने भएको छ। धरानमा रहेको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्थानीय आविष्कार केन्द्र खोल्न क्याम्पससँग उपमहानगरपालिकाले सम्झौता गरेको हो। उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ राई र क्याम्पसका प्रमुख काजीराम कार्कीबीच स्थानीय आविष्कार केन्द्र खोल्ने सहमति पत्र आदान प्रदान भएको मेयर राईका स्वकीय सचिव रसिक लिम्बुले जानकारी दिएका हुन्। क्याम्पस प्रमुख कार्कीका अनुसार पहिलो चरणमा केन्द्रलाई आवश्यक पर्ने करिब 2 करोड लागतको भवन उपमहानगरपालिकाले निर्माण गर्ने सहमति भएको छ। हाम्रो क्याम्पसको हाताभित्र उपमहानगरले भवन निर्माण गर्ने सहमति भएको हो। यो सँगै धरानवासीहरूको लागि पनि पहुँच हुने गरी अन्वेषण गर्न आवश्यक औजार, मेसिन, भौतिक पूर्वाधारको संरचना धरानले बनाउनेछ। सम्झौता बारेमा कार्कीले भनेका हुन्। उनले पूर्व क्षेत्रीय इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले अन्वेषण अनुसन्धान गर्ने स्थान र आविष्कार गर्न खोज्ने धरानवासीको लागि स्थानीय आविष्कार केन्द्र स्थान र आवश्यक पर्ने मेसिन औजार उपलब्ध गराउने तयारी रहेको जनाएका हुन्। कार्कीले महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र जस्तै भए पनि स्थानीय आविष्कार केन्द्र छुट्टै संस्था भएको प्रश्न पारेर राष्ट्रिय आविष्कार केन्द्रसँग भविष्यमा समन्वय भएर काम चाहिँ हुन सक्छ, तर त्यो क्याम्पस र धरान उपमहानगरपालिकाको स्वामित्वमा हुने छुट्टै आविष्कार केन्द्र हो। कार्कीले आविष्कार केन्द्रको सञ्चालन कार्यविधि बनाइसकेको भन्दै उपमहानगरका प्रतिनिधि र क्याम्पसका प्रतिनिधि बसेर सञ्चालन, प्रयोग, अनुसन्धान, अन्वेषणको कार्यविधि तयार गर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद तोसीमा कार्कीले आफ्नै 100 बेड क्षमता अस्पताल नभएका कलेजलाई नर्सिङ पढाउन दिने गरी प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले दिएको निर्देशन लिखित असहमति दर्ता गराएकी छन्। सांसद कार्कीले लिखित रूपमा नै चिकित्सा शिक्षा ऐनको मापदण्ड मिचेर निर्देशन दिँदा त्यसले नर्सिङको गुणस्तरलाई नै प्रतिकूल असर गर्ने उल्लेख गर्दै असहमति दर्ता गराएकी हुन्। सांसद कार्कीले सिटिभिटीको सम्बन्धन तथा गुणस्तर बारेमा अध्ययन गर्न बनेको सांसद देवेन्द्र पौडेल नेतृत्वको उपसमितिको प्रतिवेदनमा समेत फरक मत राखेकी छन्। केही समिति बन्द भएपछि संस्थानको हकमा ऐन नै मिचेर भएको नर्सिङ खोल्न दिने खालको विषय मात्रै प्रतिवेदनमा आएको छ। उनले दर्ता गरेको असहमति पत्रमा भनिएको छ, त्यसमा पनि समग्र स्वास्थ्य चिकित्सा शिक्षा क्षेत्रको गुणस्तरलाई नै धरापमा पार्ने स्थिति रहेको छ। सांसद कार्कीले उपसमितिको प्रतिवेदनमा छुट्टै एजेन्डा बनाएर छलफल नगरिकन मन्त्रालयमा समितिले पठाएको निर्देशन तथा सुझाव अवैधानिक भएको समेत उल्लेख गरेकी छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार सञ्चालनमा रहेकाले पनि नेपाली जनतालाई शिरमा राखेर काम गर्नुपर्ने बताएका छन्। सोमबार नेपाली सैनिक प्रतिष्ठान खरिपाटीको निरीक्षण भ्रमणपछि उनले नेपालको संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनताको निहित गरेको भन्दै जनताको मन दुख्ने कुनै पनि व्यवहार र काम कसैले पनि गर्न नहुने बताएका हुन्। उपप्रधानमन्त्री खड्काले राज्यका सबै निकायहरूले जनतालाई मन नपर्ने र जनताको आत्मसम्मानमा चोट पुग्ने कुनै पनि कामहरू गर्न नहुने बताएका छन्। राजनीतिकर्मी, निजामती कर्मचारी, सेना, प्रहरी लगायतका सबै राष्ट्र सेवकहरूले जनतालाई पहिलो सम्मान दिएर काम गरे आम नागरिकहरूले पनि अपनत्व भाव देखाउने भन्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा नागरिक भन्दा ठूलो अरू कोही पनि नभएको बताएका हुन्। हरेक क्षेत्रमा काम गर्नेहरूको काम, कर्तव्य, अधिकार फरक फरक भएको भए पनि आम नागरिकको सम्मान, उन्नति र प्रगति सबैको साझा लक्ष्य हुनुपर्ने स्पष्ट पारेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार भएको कुटपिटको घटना प्रकरणमा छानबिन अन्तिम चरणमा पुगेको छ। घटना छानबिन गर्न गठित समितिले कुटपिटमा संलग्न प्रहरी र अध्यागमनका कर्मचारीसँग बयान लिइसकेको छ। बयान सकिए लगत्तै घटनाको प्रतिवेदन बुझाउने समितिको तयारी रहेको छ। प्रतिवेदन दिएको तथ्याङ्कको आधारमा संलग्न कर्मचारीलाई कारवाही गर्ने मन्त्रालयका एक उच्च अधिकृतको भनाइरहेको छ। गत माघ 12 गते गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन समिति गठन गरेका थिए। समितिमा प्रहरी नायक महानिरीक्षक राजेशनाथ बास्तोला तथा सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जेसी सदस्य छन्। 3 दिनको समय दिएको समितिले घटनामा संलग्नसँग बयान लिने र क्लोज सर्किट सीसी क्यामेराको फुटेज विश्लेषण गरिरहेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार समितिलाई एक दिनको समय थप दिएको छ। जसअनुसार घटनाको छानबिन प्रतिवेदन समितिले मंगलबार बुझाउने बुझिएको छ। भट्टराईले भने आज 3 दिन भयो, तर यो समय अपुग भएका कारण उहाँले भोलि मात्रै प्रतिवेदन बुझाउने भन्नुभएको छ। गृह मन्त्रालयमा प्रहरी अध्यागमन कर्मचारीहरूले समिति बनाएर लिइरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरू भने कालोपट्टि बाँधेर काम गरिरहेका छन्। विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले विरोध स्वरूप कालोपट्टि बाँधेर काम गरिरहेको अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले जानकारी दिएका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले कलाकारहरूले विज्ञापन गर्दा सजग हुनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा भएको विज्ञापन कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले कलाकारहरूले कुन सामग्रीको विज्ञापन गर्ने र कुन सामग्रीको नगर्ने भन्ने विषयमा कलाकार सचेत हुनुपर्ने बताएका हुन्। अध्यक्ष केसीले मदिरा, चुरोट लगायतका स्वास्थ्यलाई हानि गर्ने वस्तुको विज्ञापनमा कलाकारहरूले अभिनय गर्न नहुने पनि बताएका छन्। कुनै मदिरा वा चुरोट वा अरू कुनै पनि निषेधित गरिएका विज्ञापनहरू कलाकारहरूले गर्नु हुँदैन। गलत म्यासेज फैलाउने विज्ञापन पनि कलाकारले गर्नु हुँदैन। उनले भने कलाकारहरूले सामाजिक काममा विज्ञापन निशुल्क गर्नुपर्ने पनि जोड दिएका छन्। विज्ञापनदाताहरूले पनि कुन उत्पादनको विज्ञापन गराउने र कुनको नगराउने भन्नेमा सतर्क हुनुपर्ने केसीको धारणा रहेको छ। उनले नेपालमा चल्ने कुनै पनि विज्ञापनमा नेपाली कलाकार अनिवार्य हुनुपर्नेमा जोड दिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल कृषि सहकारी तथा प्रकृति स्रोत समिति सभापति आर्जु राणामाथि आक्रोशित बनेका छन्। सोमबार कृषि सहकारी तथा प्रकृति स्रोत समितिको बैठक बसेको थियो। बैठकमा खाद्य स्वच्छता विधिको संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची रहेको थियो। सोही अनुसार संशोधनकर्ता सांसदहरूलाई बोलाइएको थियो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल समेत उपस्थित भएका थिए। आफ्नो संशोधन राखिरहेका बेलामा समिति सभापति आर्जु राणाले पोइन्ट टु the point गरिदिनु भनेर सांसद सुवाललाई आग्रह गर्न साथ सांसद सुवाल सभापतिमाथि खनिएका हुन्। सभापतिले त्यसो भन्न साथ सांसद सुवालले तपाईहरूलाई घोचेको कुरा मन पर्दैन, तपाईहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि भनी प्रतिवाद गरेका थिए। उनले सभापति राणालाई बीपी कोइरालालाई बीपी प्रतिष्ठान बेचेर र भ्रष्टाचारको अखण्ड बनाएको उनको आरोप छ। उनले सभापतिलाई ठूला कुरा नगर्न भन्दै कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको हो भन्ने कुरा आफूलाई सबै थाहा भएको बताएका हुन्। आक्रोशित हुँदै टेबल ठोकेका सांसद सुवालले सभापतिको केही बेरमा नै सवाल जवाबपछि शान्त हुँदै पुनः आफ्नो संशोधनको बुँदा राखेका थिए। अभिनेता सलोन बस्नेत अब फिल्म निर्माता बन्ने भएका छन्। उनको ब्यानरमा सलोन सनिला फिल्म्सको ब्यानरमा action film university of Gundas निर्माण हुने भएको छ। सलोनले यो फिल्मको शीर्ष भूमिकामा आफू र सलिमान बानियाले अभिनय गर्ने जानकारी दिएका हुन्। 2075 सालमा रिलिज भएको फिल्म यात्रापछि सलिनले यही फिल्मबाट कमब्याक गर्दैछन्। सलोन र सलिना मिल्ने साथी पनि हुन्। निर्देशक तथा अभिनेत्री तय हुन बाँकी रहेको सलोनले बताएका छन्। अहिले निर्देशक छनौटको काम भइरहेको छ। चाँडै टुङ्गो लाग्ला, स्क्रिप्ट पूर्णता दिँदैछौ उनले भने। मंगलबार एक टिजर पोस्टर सार्वजनिक गर्दै सलोनले फिल्मको घोषणा गर्दैछन्। सलोनले 2081 सालभित्रै फिल्म निर्माण र प्रदर्शनको लक्ष्य लिएको बताइएको छ। यो फिल्मको घोषणासँगै सलोन र सलिनाका फ्यान उत्साहित अवश्य हुनेछन्। सलोनको कुरा गर्दा उनीसँग राजमहल र अवतार दुई फिल्म लाइन अपमा रहेका छन्। वैशाखको अन्त्यतिर सलोन दम्पति आमा बुबा बन्ने समेत बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरका शिक्षा प्रमुख शिक्षा अधिकारी सीताराम कोइरालालाई स्पष्टीकरण सोधेका छन्। तर नगर शिक्षा समितिको निर्णय विपरीत आफूखुसी निर्णय गरेर मध्य बानेश्वर स्थित रत्न राज्य माध्यमिक विद्यालयलाई विज्ञान संकायतर्फ कक्षा 11 सञ्चालन गर्न अनुमति दिएको आरोप उनलाई लागेको छ। महानगर प्रमुख बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार कोइरालालाई 7 दिनभित्र म्याद दिएर गत शुक्रबार स्पष्टीकरण सोधिएको थियो। काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 ऐनको नियम 13 मा शिक्षा समितिको काम कर्तव्य र अधिकार तोकिएको छ। नियमको क मा शिक्षा विभागबाट पेश भएको विद्यालय स्वीकृत अनुमति कक्षा तथा तह थप विद्यालय स्थानान्तरण कार्यको स्वीकृत प्रदान गर्दै र शैक्षिक योजनामाथि छलफल गरी स्वीकृत गर्ने व्यवस्था रहेको छ। यस्तै नगर प्रमुख अध्यक्षतामा बस्ने नगर समितिको बैठकको निर्णय भएपछि मात्रै शिक्षा शाखाले थप कक्षा सञ्चालनको अनुमति प्रदान गर्नुपर्ने र त्यसो नभएको सचिवालयले जनाएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने बताएका छन्। सोमबार शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रको 28औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले हेर्दा 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गरेका छन्। उनले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरी रहेको बताएका छन्। मन्त्री बस्नेतले कमजोरीलाई हटाएर अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। उनले जनसंख्या बढिरहेको सन्दर्भमा स्वास्थ्य कर्मीहरू बढ्दै जान आवश्यक रहेको बताएका छन्। उनले देशमा कामै नपाउने अवस्था रहेको बताएका छन्। उनले दक्ष जनशक्ति नहुँदा र आधारभूत स्वास्थ्य सेवा उपलब्ध नहुँदा अप्ठ्यारा धेरै भएको बताएका छन्। उनले भने, मैले सरसर्ती हेर्दा अबको 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था देख्दिन। यसमा हाम्रो शिक्षाको नीति केही कमी कमजोरी भएको कुरा पक्कै पनि छ। मन्त्री बस्नेतले आगामी दिनमा मासिक 20 लाखसम्म पारिश्रमिक पाउने जनशक्ति बनाएर विदेश पठाउने बताएका छन्। मेक्सिकोमा एकजना पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। एरो मेक्सिको एउटा विमानको आकस्मिक ढोका खोलेर ती यात्रु विमानको पंखामाथि हिँडेको भन्दै प्रहरीले समातेको हो। विमान मेक्सिको सहरबाट ग्वाटेमाला सहरतर्फ जान लागेको थियो। धावन मार्गमा समस्याका कारण विमानका यात्रीहरू एसी र पानीविहीन भएर बस्न घण्टौंसम्म बाध्य थिए। यस घटनामा कसैलाई पनि क्षति नभएको मेक्सिको अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। ती पुरुषलाई भने प्रहरीले पक्राउ गरेको छ। यो घटना गएको बिहिबार बिहान 11:30 बजेतिरको हो। एरो मेक्सिको उक्त विमान मेक्सिको सहरबाट ग्वाटेमालातर्फ जाँदै थियो। धान मार्गमा मर्मत सम्भारको काम भइरहँदा विमानमा उडान ढिलाइ भएको थियो। विमानका अन्य यात्रीले भने आकस्मिक ढोका खोल्ने ती पुरुषको पक्षमा उभिएका छन्। एउटा संयुक्त विज्ञप्ति निकाल्दै सबै यात्रीहरूले ती पुरुषको समर्थन गरेका छन्। ती पुरुषले विमानमा सवार सबैलाई बचाउन आकस्मिक झ्याल खोलेको बताएका छन्। उडानमा ढिलाइ भएको अनि विमानभित्र एसी नहुँदा विमानमा यात्रुहरूलाई समस्या भएको र हस्तलिखित विज्ञप्तिमा उल्लेख छ। आकस्मिक झ्याल खोलेर ती पुरुषले आफूहरूको ज्यान जोगाइदिएको पनि विज्ञप्तिमा उल्लेख छ। विक्रमसम्म 2042 देखि म्याग्दीको बैनी नगरपालिका 4 स्थित सिंह तातोपानी कुण्ड प्राकृतिक चिकित्सालयको रूपमा स्थापित छ। यहाँको तातोपानी कुण्डमा डुबेपछि बिरामी निको हुन्छन्। प्राकृतिक चिकित्सालयको रूपमा विकास तथा प्रवर्धन भइरहेको छ। यस कुण्डको तातोपानी बिरेनुनको सुगन्ध र पानी पिउन सकिने चिकित्सकले प्रमाणित गरेका छन्। चिकित्सकबाट नै प्रमाणित भएपछि यस तातोपानी कुण्डमा प्राकृतिक उपचारका लागि आउने सेवाग्राही बढ्दै गएका छन्। प्राकृतिक चिकित्सालयको रूपमा खेती कमाउँदै आएको यस तातोपानी कुण्डको पानी नुहाउँदा र डुब्दा रोग निको हुने गरेको छ। यति बेला तातोपानी स्नान गर्न आउनेको क्रम बढ्दै गरेको छ। तातोपानी कुण्डमा स्नान र डुब्न प्रवेश गर्नका लागि शुल्क लिएपछि यहाँको राम्रो आम्दानी भएको छ। प्रवेश शुल्कबाट एक आर्थिक वर्षमा नै 1 करोड बढी कमाई भएको स्थानीयको भनाइ छ। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै पुलिस फाइनलमा पुगेको हो। लगातार सातौं जितका लागि पुलिस 2 खेल खेल्नु अगाडि नै फाइनलमा पुग्ने पहिलो टोली बनेको हो। सोमबार गण्डकी प्रदेशले दिएको 171 रनको लक्ष्य पछ्याएको नेपाल पुलिस क्लबले 24 ओभर 2 बलमा 4 विकेट गुमाएर भेट्टाएको हो। पुलिसको लागि दिलीप नाथले 39 बलमा 6 चौका र 4 छक्कासहित सर्वाधिक 57 रन बनाएका हुन्। गण्डकीका सन्दीप पराजुलीले 2 विकेट लिएका हुन्। यसअगाडि टस हारेर ब्याटिङको निम्तो पाएको गण्डकी प्रदेश 38 ओभर 3 बलमा 170 रनमा अल आउट भएको थियो। गण्डकीका अमृत गुरुङले 39 बलमा 8 चौका र 2 छक्का सहित सर्वाधिक 50 रन बनाएका हुन्। पुलिसका रसिद खानले 5 विकेट लिए। पुलिस 7 खेलमा 14 अङ्कका साथ शीर्ष स्थानमा छ। पुलिसले दोस्रो स्थानमा रहने टोलीसँग फाइनल खेल्नेछ। यस्तै सोमबारै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 97 रनले हराउँदै त्रिभुवन आर्मी क्लब पनि फाइनल नजिक पुगेको हो। आर्मीले दिएको 262 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 40 ओभरमा 1 बलमा 165 रन बनाउँदा अल आउट भएको हो। उसका लागि किरण ठाकुरनाले 68 रन बनाएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।